दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिले उज्बेकिस्तानमा रहेको छ। उज्बेकिस्तानमा नेपाली राष्ट्रिय महिला फुटबल टिम एएफसी क्वालिफायर्सको खेल खेल्न पुगेका हुन्। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिमले उज्बेकिस्तानमा रहेर समूहको दुई खेल खेलिसकेको छ। आज भने नेपाली राष्ट्रिय महिला फुटबल टिमले समूहको अन्तिम खेल यानि कि फाइनल खेल जस्तै उज्बेकिस्तानसँग खेल खेल्ने भएको छ, जुन खेलले चाहिँ टुङ्गो लाउनेछ अब एसियन कप चाहिँ कसले खेल्ने भन्ने कुरा। किनभने उज्बेकिस्तान र नेपाल अहिले समान अङ्क समान गोलसहित बराबरी स्थानमा रहेका छन्। उज्बेकिस्तानको पनि 6 अङ्कमा 17 गोल रहेको छ भने नेपाली राष्ट्रिय टिमको पनि 6 अङ्कसहित 17 गोल रहेको छ। दर्शकवृन्द, आज नेपाली राष्ट्रिय महिला फुटबल टिमले इतिहास रच्ने दिन हो। पक्कै पनि यो भनिरहँदाखेरि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई एकदमै कठिन चुनौती भने रहेको छ। फिफा र्याङ्किङको आधारमा कुरा गर्ने भने उज्बेकिस्तान 51 स्थानमा रहेको छ भने नेपाली राष्ट्रिय महिला फुटबल टिम अहिलेको वरीयतामा 100औँ स्थानमा रहेको छ। फिफा र्याङ्किङलाई नहेरिकन नेपाली राष्ट्रिय महिला फुटबल टिमले खेल्नुपर्छ। र अहिले बङ्गलादेशकै कुरा गर्ने भने बङ्गलादेश 128औँ स्थानमा रहेको टिमले म्यानमार जस्तो टिमलाई पराजित गर्दै अन्ततः एएफसी एसियन कपमा छनौट भएको छ। यो सँगै पछिल्लो समयको कुरा गर्ने भने पाकिस्तानले इन्डोनेसिया जस्तो टिमलाई चाहिँ बिट गरेर यो फिफा र्याङ्किङको आधारमा खेल हुँदैन भन्ने कुरा साबित गराइसकेको छ। जसको कारणले गर्दाखेरि पनि आजको खेलमा नेपाली राष्ट्रिय महिला फुटबल टिमले पनि यही सोच्नुपर्छ र यही गर्नुपर्छ, यही खेल्नुपर्छ। र दर्शकवृन्द, आज नेपाली राष्ट्रिय महिला फुटबल टिमले इतिहास रच्नुपर्ने चाहिँ एकदमै जरुरी छ र हामी त्यही दिनको प्रतीक्षामा छौँ, त्यही दिनको प्रतीक्षामा थियौँ र आज त्यही समय कुरिरहेको छौँ कि जुन बेला हाम्रो नेपाली राष्ट्रिय टिम चाहिँ अब एसियन कप क्वालिफायर्स भयो भन्ने समाचार चाहिँ हामी हेर्न पाउनेछौँ भनेर। यसको साथसाथै दर्शकवृन्द, आज पनि ठुलो खेल रहेको छ, जसको कारणले गर्दाखेरि चाहिँ एन्फाका अध्यक्ष टङ्कलाल घिसिङ लगायतका सम्पूर्ण पङ्कज विक्रम नेम्बाङ, किरण राई र देशकै मुख्य प्रधानमन्त्री जस्तो पदमा रहेका के.पी शर्मा ओलीले पनि स्वयं लाइभमा आएर नेपाली राष्ट्रिय टिमलाई चाहिँ शुभकामना दिएको छ। यो एकदमै खुसीको कुरा रहेको छ। यो पनि हामी भिडियो हेर्नेछौँ। तर त्योभन्दा पहिला चाहिँ दर्शकवृन्द, अब हामी थोरै यहाँनिर नेपाल र उज्बेकिस्तानको हेड टु हेडको कुरा पनि गरिहालौँ। दर्शकवृन्द, नेपाली राष्ट्रिय महिला फुटबल टिम आज नयाँ इतिहास रच्ने अठोटका साथ उज्बेकिस्तान विरुद्ध उसैको मैदानमा उत्रिँदैछ। एएफसी एसियन कप छनौटको तेस्रो तथा अन्तिम खेलमा नेपाल र उज्बेकिस्तान एक अर्कासँग खेल्दैछ। यसअघि समूहको दुवै खेल जितेका नेपाल र उज्बेकिस्तानको एक अर्कासँग प्रतिस्पर्धा गर्नु अघि समान 6 अङ्क र 17 गोल छ। एसियन कप 2026 हुनका दुवै टोलीका लागि यो अन्तिम अवसर हो। त्यसर्थ आज राति समय नेपाली समय अनुसार 9:15 बजे सुरु हुने सेमी फाइनल सरा खेल फाइनल सरा हुनेछ। दुवै टोलीको लागि एक मात्र लक्ष्य जितसँगै एसियन कप छनौट नै हो। बराबरी भएको अवस्थामा टाइब्रेकरमा पुगेर आजको खेलको नतिजा निकाल्नु पर्ने हुन्छ। यी दुई टोली बीचको यो चुनौती हुनेछ। तर यसअघि 3 पल्ट उज्बेकिस्तानसँग नेपाल पराजित भएको छ। तर आजको जितले भने कथा बदल्न सक्छ। सन् 1999 पछि पहिलो पटक एएफसी महिला एसियन कपमा नेपालको प्रवेशको ढोका यही खेलले खोल्न सक्छ। नेपाल र उज्बेकिस्तान बीचको हेड टु हेडको इतिहास उज्बेकिस्तानको पकडमा देखिन्छ। दुवै राष्ट्रबीच अहिलेसम्म 3 खेल भएको छ, जसमा सबै खेल उज्बेकिस्तानले जितेको छ। पहिलो भिडन्त सन् 1999मा फिलिपिन्समा भएको महिला एसियन च्याम्पियनसिपमा भएको थियो। 6-1 को हार नेपाली टोलीका लागि पीडादायी भए पनि त्यही खेलमा पेमा डोल्मा लामाको गोल नेपाली महिला फुटबल राष्ट्रिय इतिहासमा पहिलो गोल बनेको थियो। त्यसपछि लामो अन्तरालपछि सन् 2019मा नाज्दा कपको लिग चरणमा नेपालले पुनः उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्यो। यो खेलमा नेपाल 2-0ले पराजित भयो। सोही प्रतियोगिताको फाइनलमा दुवै टोली आम्ने सामने भएको थियो। दर्शकवृन्द, नेपालले त्यो खेलमा 3-2ले पराजित हुन पुग्यो, जहाँ नेपालको लागि दुवै गोल सावित्रा भण्डारी साम्बाले गरेकी थिइन्। अहिले साम्बा नै कप्तानका रूपमा टोलीको अग्रपंक्तिमा छिन्। छनौट चरणमा उनले 2 ह्याट्रिकसहित 7 गोल गरिसकेका छन्। साम्बासहित टोली फर्म र आत्मविश्वासमा रहेकोले उज्बेकिस्तान विरुद्ध नेपालले जित्ने अपेक्षा गरिएको छ। 3 खेलमा नेपालले 3 गोल गर्दा उज्बेकिस्तानले 11 गोल गरिसकेको छ। तर तथ्याङ्कभन्दा ठुलो हुन्छ प्रेरणा।
आजको खेलमा नेपाली टोली त्यही प्रेरणाले लड्न मैदानमा उत्रने छ र आशा छ दर्शकवृन्द, यो खेलमा पक्कै पनि गोर्खाली चेलीहरूले आफ्नो रगत र खुन उमाल्दै आज उज्बेकिस्तानसँगको 3 पटकको हारलाई चाहिँ एउटा बदला स्वरूप खेल खेलेर लिनेछ भन्ने पनि हामी आशा गरौँ। र दर्शकवृन्द, अब यो सँगै हाम्रो प्रधानमन्त्री के.पी शर्मा ओलीले स्वयं लाइभमा आएर नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई चाहिँ अग्रिम रूपमा शुभकामना दिनुभएको छ र उहाँले के के भन्नुभएको छ राष्ट्रिय महिला फुटबल टिमलाई, त्यो भिडियो हामी थोरै हेरौँ है त।
Hello Samba. Hello महिला football team Nepal, wish you all the best. Nepali महिला फुटबल टिमका खेलाडी बहिनीहरूलाई सबभन्दा पहिले त म अहिलेसम्मको खेलको सफलताको लागि धेरै धेरै बधाई भन्न चाहन्छु र आज तपाईँहरू उज्बेकिस्तानमा एउटा निर्णायक सफलताको खेलका लागि तयार भइरहनु भएको छ। सफलताको निम्ति म धेरै धेरै शुभकामना भन्न चाहन्छु। 40 वर्षको इतिहासलाई एउटा उचाइमा पुर्याएर नेपालको खेल क्षेत्रको गौरव थप्नुभएको छ, नेपालको प्रतिष्ठा र परिचय वृद्धि गर्नुभएको छ। हामी नेपालबाट पनि बडो उत्साहका साथ, धैर्यताका साथ र जित्ने विश्वासका साथ तपाईँहरूसँगै हुनेछौँ, तपाईँहरूको खेलसँगै हुनेछौँ र म खेलकुद परिषदका साथीहरू, फुटबल सङ्घका साथीहरू लगायत सबै साथीहरूलाई पनि बधाई भन्न चाहन्छु, धन्यवाद भन्न चाहन्छु। आजको यस खेलले नेपाललाई एउटा नयाँ श्रेणीमा उठाउनेछ, मैले विश्वास लिएको छु। कम स्रोत साधनका बावजुद यति गर्न सकेका छौँ भने आगामी दिनमा हामी अझ धेरै प्रगति गर्न सक्नेछौँ। मैले अस्तिको दिन मात्रै रियल म्याड्रिडको स्टेडियम भ्रमण गरेर आएँ र उहाँहरूको स्टेडियमकै बारेमा पनि तपाईँहरू फर्किएपछि तपाईँहरूसँग भेटेरै कुरा गरौँला। एउटा टर्निङ पोइन्टको रूपमा यो खेल हुनेछ भन्ने मैले विश्वास लिएको छु। अस्ति मात्रै तपाईँहरूले खेलेका खेलहरू, यी खेलहरूको सन्दर्भमा पनि म तपाईँहरूलाई बधाई भन्न चाहन्छु। श्रीलङ्कासँग खेलेको खेलका लागि पनि बधाई भन्न चाहन्छु। धेरै धेरै ठुलो सफलता मिलोस्। आजको दिन एउटा ऐतिहासिक दिन बनोस्। धेरै धेरै शुभकामना छ सफलताको लागि। धन्यवाद।
वेल दर्शकवृन्द, अब भिडियो पनि तपाईँहरूले हेरिसक्नुभयो। तपाईँहरूले पनि नेपाली राष्ट्रिय महिला फुटबल टिमलाई अग्रिम रूपमा शुभकामना दिनुहोला र हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिमले उज्बेकिस्तानलाई जित्छ या जित्दैन, यदि गोल गरेमा कति गोल गर्न सक्छ, यसको विषयमा कमेन्ट गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाली फुटबल।